नेपालमा गएर मैले केही न केही गर्ने मेरो सोच छ, बट त्यो भिडियोमा भन्नु राम्रो हुँदैन। Hello everyone guys, welcome to back. तपाईँहरूलाई नि एपिसोड भिडियोमा लङ टाइम बिफोर कमिङ, म चाहिँ धेरै दिन पछाडि भिडियोहरू बनाउँदैछु गाइज होइन। त्यति साह्रो मलाई आजभोलि फुर्सद टाइम मिल्दैन होइन। एन्ड म चाहिँ कुकिङ भिडियो यताउति मेरो भ्लगहरूमा देखाउँछु, मलाई एउटा सोख पुरा पनि गर्दैछु होइन। सो आज चाहिँ मैले मटनहरू ल्याएको छु। यहाँ चाहिँ इन्डियन एकजना आएको छ, उनीहरूलाई नै मगाएको। मैले चाहिँ अब त्यो बनाउने यताउति गर्दैछु। र अहिले चाहिँ यहाँको तपाईँको 3 बज्यो, नेपालतिर 7 बजिसक्यो होइन, ठ्याक्क 3-4 भइरह। अनि मैले यसलाई चाहिँ आधी पकाएर भित्र राख्छु। अनि अहिले फेरि यसलाई मजाले आधी पाक्यो भने चाहिँ मटन एकदम सफ्ट हुने खालको पनि मजाको टेस्ट हुन्छ कि गाइज। यो खानाले चाहिँ अहिले तपाईँको पाएर राम्रै खाना पकाएर खायो भने त्यसले रेस्ट दियो खाना चाहिँ अलिक विभिन्न टेस्टहरू हुन्छ। अब चाहिँ म तपाईँहरूलाई बनाउँछु, धेरै बोल्दैन तपाईँहरूलाई। यो चाहिँ मैले यो हजार हजार फरामा यहाँको लोकल लसुनहरू मगाएको छु। अब यसको पेस्ट बनाउनु पर्नेछ। अनि गाइज यहाँ फेरि लेग पिस नै ल्याइदिएँ भनेको यार, लेग पिस ल्याइदिएन, मासु पाएन अरे। यस्तो अब 5-5 हजार फरा काटेर राखेको छ, त्यही ल्याइदिन्छु भन्थ्यो। कस्तो हुन्छ त्यो म देखाउँछु तपाईँहरूलाई। यो 5000को यो होला, 5000को नेपालमा मासु किनेको जस्तो रहेछ। यो 5000को, 20,000 भयो, 25,000, 30,000, 30,000को, 30,000को मासु यही हो गाइस होइन। यसलाई अब मैले मजाले धोएर यता बनाउँछु। सो फाइनली गाइज अहिले चाहिँ टक्क बबाल तरिका घाम लागेछ। म चाहिँ अहिले मटनहरू पनि उता गएर अलिकति काटेर धनियाँहरू अलिकति टमाटर पनि कम थियो त्यो लिएर आएको छु। म तपाईँहरूलाई अलिकति देखाउँछु है गाइज। मैले चाहिँ यहाँको अर्ग्यानिक खुर्सानी हो, एकदम स्पाइसी, यो मरिच छ। अनि यतातिर गाउँकै लसुन हो, एकदम सानो, एकदम केलाउनु नि मलाई अलिकति झ्याउ लाग्यो। यतातिर अदुवा काटेको छु, टमाटर चावरा, पारी धनियाँ, अनि त्यो ओनियन चावरा त छ भनेपछि मैले चाहिँ मटनले पनि फाइनली काटेर टक्क धोएर पनि उ गरिसकेको छु। यो मैले पकाउनु पर्ने हुन्छ एकछिनमा। बाँकी चाहिँ यही हो गाइज, बबाल तरिकामा यताउति। फाइनली गाइज मैले चाहिँ प्याजहरू पनि ट्याक्क ब्राउन गरेर अब चाहिँ मैले नेक्स्ट प्रोसेस के हाल्नुपर्छ भनेपछि तपाईँको पेस्ट गरेर राखेको चिज हाल्छु होइन, अदरक लसुन पेस्टहरू। यसलाई मैले अब यसलाई मजाले भुनेर ट्याक्कै यो भुनिसकेपछि के गर्नुपर्छ भनेपछि यो मसला छ गाइस, यो मसला पनि ट्याक्कै यसमा पकाएर फेरि मटन यहाँ राख्छु मैले। यो मटन राखेपछि मजाले मटनले भित्र मसला सोस्ने गरेर भुटेको भुटे पानी, गरम पानी हालेर गर्ने। त्यहाँपछि टक्क बल्ल मात्र मैले राख्ने के गाइस भनेपछि टमेटो राखेर पनि भुट्ने। अनि त्यहाँपछि पानी टक्क राखेर बबाल तरिकामा यसलाई उमालेको उमालो गर्ने अनि मजाले बनाएर खानुपर्छ गाइस मटनलाई। सो यही नै हो गाइस, म चाहिँ अफ्रिकामा छु र यहाँको नेचुरल नेचुरल चिजहरू मैले चाहिँ ट्राईहरू गरिरहेको छु। मैले यसमा चाहिँ एक गिलास पानी हालेँ अनि मैले चाहिँ यसमा विभिन्न मसलाहरू पिसेको छु। यसलाई चाहिँ यसरी हल्लाएर एउटा मसला पनि खेर नजाने तरिकाले यहाँ हाल्नुपर्ने हुन्छ। अब यो चाहिँ बबाल तरिकामा मजाले पाएपछि बल्ल मसला हालेर पकाएपछि मैले हाल्नेछु गाइस। मेरो भिडियो चाहिँ यही कुकिङ सम्बन्धी अफ्रिकामा बस्दाखेरि यो हाल्छु। मैले अलिकति समय चाहिँ यहाँ सङ्घर्ष गर्नुपर्नेछ, कमाउनु पर्नेछ। त्यहाँपछि 13-14 वर्ष होटल फिल्डमा काम गरेको, नेपालमा गएर मैले केही न केही गर्ने मेरो सोच छ, बट त्यो भिडियोमा भन्नु राम्रो हुँदैन, बट गरेर देखाएपछि तपाईँहरूलाई थाहा हुन्छ। सो यही नै फाइनली गाइस, यहाँ चाहिँ अलिकति पाकिसक्यो जिन्जर गार्लिक पेस्ट। मैले चाहिँ यो मसलाहरू हाल्दैछु होइन, घरमा जस्तो मसला छ त्यही नै राख्नु होला तपाईँहरूले। अनि ट्याक्क फेरि यसको साथमा एक गिलास गरम पानी हालेर मजाले मजाले यसलाई पकाउनु पर्ने हुन्छ गाइस। त्यहाँपछि लास्टमा चाहिँ मैले पाइसकेपछि चिकन यो मटन हालेर फेरि यसलाई मजाले पकाउनु पर्ने हुन्छ।
सो गाइज, तपाईँले कस्तो मनपर्छ त्यही अनुसारले कुकिङ गर्नुहोला। मैले चाहिँ अहिले डिफ्रेन्ट तरिकामा बनाएँ, किनभने मसलाहरूले पहिले नै पकाएर मटन हाल्दैछु। मसलामा मटन एकदम थिकनेस तरिकाले पकाउँछु, तर यसरी मसला पहिले पकायो भने चाहिँ मुनि पेन लाग्दैन, किनभने यो तपाईँले पानी हालेर बाहिर घुम्न जानुभयो भने नि पुरा उब्री उब्री उम्लिरहेको हुन्छ, राम्रो पाक्छ कि गाइज। कि त तपाईँले यसरी पकाउनु पऱ्यो, कि त तपाईँले मटनले तेलमा पुरा चट्ट भुट्नु पऱ्यो क्या होइन। त्यही अनुसार प्याजसँग मजाले भुट्नु पऱ्यो। जिन्जर गार्लिक पेस्ट फेरि तपाईँको लास्ट टमाटर राख्नुहुन्छ, त्यही लास्टमै राख्यो भने राम्रो हुन्छ। अनि पेस्ट चाहिँ तपाईँको चिकन होस् मटन होस् त्यो हाल्दा बित्तिकै तपाईँले त्यो पकाउँदै गर्नुभयो भने चाहिँ मुनि पेन लगाइहाल्छ, जल्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँ मिहिनेत खेर जान्छ। मैले चाहिँ गाइज होइन मसला यस्तो बनाइसकेँ है। अब चाहिँ टक्क राख्छु मैले के मटन। सो फाइनल गाइज, मैले चाहिँ मटन यहाँ राख्दैछु। यो ट्याक्क रोगन पनि देखिरहेको छ, उब्री उब्री मसला पाइसक्यो होइन। मैले यो राख्छु यहाँ टक्क। यसमा मटन चाहिँ 30,000 फराक हो, यानि कि नेपाली पऱ्यो कि 1400-1500 पऱ्यो होला। सो यो मैले यता राखेँ गाइज होइन। टक्क यसले चाहिँ मजाले भुट्नुपर्ने हुन्छ यसले टक्क है। मैले यसलाई चाहिँ एकछिन एकछिनमा चलाएको चलाइ चलाएको चलाइ गरिराख्नुपर्छ यसलाई। बवाल तरिकामा हुँदैछ गाइज मटन। होटल फिल्डमा काम गरिन्छ गाइज, होटल फिल्डकै स्टाइलमै हो। गाउँघरमा चाहिँ यति साह्रो मसलाहरू खाइन्न नेपालीमा, तर अहिले चाहिँ यो ट्रेनिङ फुड भइसक्यो, मसलाहरू त यताउति नेपालीमा पनि सिकिसक्यो खानालाई।
Achana na mie.
Final guys, मैले चाहिँ यो मासुले चाहिँ बबाल तरिका मसलामा टक्क गरम पानीमा पकाइसकेँ। चाहिँ मैले यो टमेटो हाल्नुपर्ने हुन्छ। म टमेटो जहिले पनि कुकिङ गर्दा लास्टमै हाल्छु, किनभने मेरो यो पहिलेदेखि आदत हो। टक्क त्यहाँपछि यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ गाइज होइन। सो फाइनल गाइज, मैले चाहिँ 10 मिनट मजाले टमाटर हालेर पनि पकाइसकेँ। अब चाहिँ यसलाई ओपन गरेर धनियाँ पनि मैले राखेको हुँ। अब चाहिँ यसलाई बबाल तरिकामा पकाउनु पर्ने हुन्छ गाइज है। अब यसमा चाहिँ मैले के को लागि ओपन गरेँ भन्नुहुन्छ भनेपछि यसमा यहाँ त अब अलरेडी पानी छँदैछ गाइज होइन। अनि ट्याक्क फेरि यो एक गिलास पानी हालेँ मैले। अब यहाँ के भयो, झोल जस्तो भयो नि होइन। यसलाई अब मैले ट्याक्क यहाँ यस्तो बन्द गरेर म लगभग 15 मिनट 20 मिनट बाहिर घुमे पनि यो पेन लाग्ने जल्ने यताउति केही हुँदैन। त्यही भएर तपाईँहरूले पनि यदि हतार यताउति केही छ भने चाहिँ अब त्यो तपाईँको विषय हो, तर खानालाई चाहिँ एकदम मबाल तरिकामा बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। मैले चाहिँ ट्याक्क यहाँ चाहिँ कोइलामा खानाहरू बन्छ, राम्रै छ यताउति बनिसक्यो गाइस। अब मैले यसलाई एकछिनपछि राख्छु अनि फेरि अहिले पकाउँछु। यो हाफ बोइल पकाउनुको लागि मैले यति चाँडै मिहिनेत